युएफए नेशन्स लिग फुटबलमा जर्मनीले शानदार जित दर्ता गरेको छ। शनिबार राति सम्पन्न खेलमा जर्मनीले हंगेरी विरुद्ध 5-0 गोल अन्तरको एकतर्फी जित दर्ता गरेको हो। समूह 3 मा रहेको जर्मनीको जितमा Niclas Fullkrug, Jamal Musiala, Florian Wirtz, Alexander Pavlovic र के हार्भार्डेजले एक एक गोल गरे। 27औं मिनेटमा मुसियालाको क्रस पासमा फुलक्रगले गोल गर्दै जर्मनीलाई अग्रता दिलाए। पहिलो हाफमा एक गोल गरेको जर्मनीले दोस्रो हाफमा 4 गोल थप्यो। 57औं मिनेटमा वुड्सको पासमा मुसियालाले गोल गर्दै जर्मनीको अग्रता दोब्बर बनाए। अधिकांश समय हंगेरी विरुद्ध दबाव बनाएको जर्मनीले तेस्रो गोल 66औं मिनेटमा गर्यो। मुसियालाको पासमा वुड्सले डिबक्स भित्रबाट उत्कृष्ट गोल गरे। 77औं मिनेटमा मुसियालाकै पासमा अलेक्जेन्डर पाभ्लोभिकले गोल गरेपछि जर्मनी 4-0 ले अघि बढ्यो। 81औं मिनेटमा हंगेरीका ओइल ओर्बानले हार्भार्डेसलाई डिबक्सभित्र फाउल गरेपछि पाएको पेनाल्टीलाई उनले नै गोलमा परिणत गर्दै जर्मनीलाई 5-0 को फराकिलो जित दिलाए। यही समूहमा रहेको नेदरल्यान्ड्सले शनिबार राति बोस्निया हर्जगोभिनालाई 5-2 गोल अन्तरले पराजित गर्यो। यस्तै नेसन्स लिगमै शनिबार रातिको अर्को खेलमा इंग्ल्याण्डले आयरल्यान्डलाई 2-0 ले हरायो। इंग्ल्याण्डको जितमा डेक्लन राइस र ज्याक ग्रिलिसले एक एक गोल गरे। इंग्ल्याण्डले दुवै गोल पहिलो हाफमा गरेको हो। खेलको 11 मिनेटमा राइसले गोल गर्दै इंग्ल्याण्डलाई सुरुवाती अग्रता दिलाए। 26औं मिनेटमा राइसकै पासमा ग्रिलिसले गोल गर्दै अग्रता दोब्बर बनाए। त्यसपछि निर्धारित समयभित्र थप गोल नभएपछि इंग्ल्याण्ड 2-0 ले विजयी भयो। यही समूहमा रहेको ग्रिकले फिनल्याण्ड विरुद्ध 3-0 को सहज जित दर्ता गर्यो। यो जितपछि समूह 2 मा रहेको ग्रिक 3 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। यस्तै इंग्ल्याण्ड दोस्रो स्थानमा छ। जारी नेसन्स लिगमा क्रिस्टियानो रोनाल्डो नेतृत्वको पोर्चुगल समूह 1 मा रहेको छ। उसले पहिलो खेलमा क्रोएसियालाई 2-1 ले हराएको थियो। पोर्चुगलले अब दोस्रो खेलमा आइतबार मध्यराति स्कटल्यान्डको सामना गर्ने तालिका छ।